शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन प्रसङ्ग अन्तर्गत आजको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले श्री कृष्ण लीलालाई श्रवण गरिराखेका छौँ। कृष्णजीले विभिन्न प्रकारका लीलाहरू गरिराख्नु भएको छ। आजको प्रसङ्ग पनि त्यही क्रममा अगाडि बढ्दछ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अक्रूरजी महाराज जब कंसले कृष्ण र बलरामलाई मल्लयुद्धका लागि मथुरापुरीमा निमन्त्रणा गर्न पठाएको थियो, त्यसपछि कृष्णको दर्शन पाउने छु छिटै भनेर त्यहाँबाट अक्रूरजी हिँडे। छिटै कृष्णको दर्शन पाउने लालसाले एक शीघ्रगामी रथद्वारा नन्दको गोकुलमा गई अक्रूरले सोच्न लागे कि आज म जस्तो भाग्यमानी यो संसारमा अरू कोही पनि छैन, किनभने आफ्नो अंशद्वारा अवतीर्ण चक्रधारी श्री विष्णु भगवानको मुख त म आफ्नै यी आफ्ना प्यारा आँखाहरूद्वारा देख्नेछु। आज मेरो जन्म सफल हुन जाँदैछ। आजको रात्रि अवश्य सुन्दर प्रभातवाला थियो। हिजोको रात्रि अत्यन्त सुन्दर भएको कारणले गर्दा आज मैले यो सौभाग्य प्राप्त गरेको छु। म आज फुलेको कमलका समान नेत्र भएका श्री विष्णु भगवानका अनुहारको दर्शन गर्न गइरहेको छु। प्रभुको जुन सङ्कल्पमय मुखारवृन्द स्मरण मात्रले मनुष्यहरूका पापलाई हटाइदिन्छ, म आज विष्णु भगवानलाई देख्नेछु, जसबाट सम्पूर्ण वेद तथा वेदाङ्गहरूको उत्पत्ति भएको छ। आज म सम्पूर्ण तेजस्वीहरूका परम आश्रय, शक्तिशालीहरूका पनि परम गुरु उक्त भगवानका मुखारवृन्दको दर्शन गर्नेछु। समस्त जनहरूद्वारा यज्ञहरूमा जुन अखिल विश्वका आधारभूत पुरुषोत्तम यज्ञ पुरुष रूपद्वारा यजन पूजन गरिन्छ, आज म उनै अनादि तथा अनन्त केशव भगवानको दर्शन गर्नेछु, जसको 100 यज्ञहरूबाट यजन गरी इन्द्रले देवराजको पदवी प्राप्त गरेका छन्। आज म तिनै अनादि तथा अनन्त केशव भगवानको दर्शन गर्नेछु, जसको स्वरूपलाई ब्रह्मा, इन्द्र, रुद्र, अश्विनी कुमार, वसुगण, आदित्य तथा मरुदगण आदि कोही पनि जान्दैनन्। तिनै हरि मेरा नेत्रहरूका विषय हुनेछन्, जुन सर्वात्मा, सर्वज्ञ, सर्वस्वरूप तथा सम्पूर्ण भूतहरूमा अवस्थित हुनुहुन्छ तथा जो चिन्तन गरेर कहिल्यै नसकिने अचिन्त्य हुनुहुन्छ, क्षय भएर कहिल्यै नसकिने अव्यय तथा सर्वत्र व्यापक सर्वव्यापक हुनुहुन्छ। ओहो, आज स्वयं तिनै भगवान मसित कुराकानी गर्नुहुनेछ, जुन अजन्माले मत्स्य अवतार धारण गरेर, कूर्म अवतार धारण गरेर, त्यसै बराह, हयग्रीव, नृसिंह आदि रूप धारण गरी जगतको रक्षा गरेका छन्। आज उनै मसित वार्तालाप गर्नेछन्। यो बेला ती अव्यय आत्मा जगत प्रभुले आफ्नो मनमा सोचेका कार्य गर्नका लागि आफ्नै इच्छाले मनुष्य देह धारण गर्नुभएको छ, जो अनन्त शेषनाग आफ्नो शिरमा राखिएको पृथ्वीलाई धारण गर्नुहुन्छ। संसारको हितका लागि अवतीर्ण भएका तिनैले मलाई अक्रूर भनेर बोलाउनेछन्। अहो, यो मेरो कति ठुलो सौभाग्य होला, जसको यो पिता, पुत्र, बान्धव, दाजुभाइ, माता तथा बन्धुरूपिणी मायालाई पार पाउनमा संसार सर्वथा असमर्थ छ। ती मायापतिलाई बारम्बार नमस्कार छ, जसलाई हृदयमा लगाउनाले जनहरूले यो योग माया रूप विस्तृत विद्यालाई पार गर्दछ। ती विद्यारूप श्रीहरिलाई नमस्कार छ, जसलाई यज्ञ गर्नेहरूले यज्ञ पुरुष, सात्व गण, वासुदेव तथा वेदान्त वेत्ता विष्णु भन्दछन्, उनलाई कोटि कोटि नमस्कार छ। जुन सत्यद्वारा यो सदसद रूप जगत उक्त जगदाधार विधातामा नै स्थित छ, उक्त सत्य बलद्वारा नै ती प्रभु म प्रति प्रसन्न हुन्, जसको स्मरण मात्रले जनहरू सर्वथा कल्याणका पात्र हुन जान्छन्। म सर्वदा ती अजन्मा हरिको शरणमा प्राप्त हुन्छु।
श्री पराशर भन्नुहुन्छ, हे मैत्रेय, भक्ति विनम्र चित्त अक्रूर यसरी श्री विष्णु भगवानको अनि उहाँका अवतार स्वरूप श्री कृष्णचन्द्रको चिन्तन गर्दै अलिअलि घाम छँदै गोकुल नाम गरेको धाममा पुगे। त्यहाँ पुग्नुभन्दा पहिला उनले फुलेका नीलकमल सरह कान्तियुक्त श्री कृष्णचन्द्रलाई गाईहरूका दोहन स्थानमा यानि कि गाईहरूलाई दुहुने ठाउँमा बाछाहरूका बीचमा विराजमान भएको देखे, जसका आँखा अघि मैले कल्पना गरे जस्तै फक्रेका कमल समान थिए। वक्षस्थलमा श्रीवत्स चिन्ह शोभित थियो, हातहरू लामा लामा थिए, छाती विशाल तथा उँचो थियो तथा नाक उन्नत थियो। जो हंसमुख मनोहर मुखार वृन्दले सुशोभित थिए तथा उन्नत एवं राता नङयुक्त चरणहरूद्वारा पृथ्वीमा विराजमान थिए, जसले दुई पीताम्बर धारण गरेका थिए, वनमा फुलेका सुन्दर पुष्पहरूले विभूषित थिए तथा जसको श्वेत कलममा आभूषणहरूले युक्त श्याम शरीर सचन्द्र नीलाचल समान सुशोभित थियो। हे द्विज, श्री ब्रजचन्द्रको पछिल्तिर उनले हाँस कुन्द यानकी कमल तथा चन्द्रमा समान गौरवर्ण नीलाम्बरधारी यदुनन्दन श्री बलभद्रलाई देखे। विशाल भुजदण्ड हातरूपी दण्ड लिएका उन्नत काँध तथा विकसित मुखारवृन्द भएका श्री बलराम मेघमालाले घेरिएका दोस्रो कैलाश पर्वतका समान देखिनुहुन्थ्यो। हे मुने, ती दुवै बालकहरूलाई देखेर महामती अक्रूरको अनुहार प्रफुल्लित हुन गयो र उनको सर्वाङ्गमा पुलकावली यानि रोमाञ्च छायो। उनले आफैले आफैलाई नियन्त्रण गर्न सकेनन्, आनन्दको सागरमा तरङ्गित हुन लागे। उनी मनमा नै सोच्न थाले, यी दुवै रूपहरूमा जुन त्यो भगवान वासुदेवको अंश स्थित छ त्यो नै परम धाम हो र त्यही परम पद हो। यी जगत विधाताको दर्शन पाएर आज मेरा यी नेत्र युगल त सफल भए, तर के अब भगवत कृपाद्वारा यिनको अङ्गको सङ्ग पाएर मेरो शरीर पनि कृतकृत्य हुन सक्नेछ? जसरी जसको औँलाको स्पर्श मात्रले सम्पूर्ण पापहरू मुक्त भएको जन निर्दोष सिद्धि यानि कि मोक्ष पाउँदछ, के ती अनन्तमूर्ति श्रीहरिले मेरो पीठमा आफ्ना हात राखिदिनुहोला, जसले अग्नि, विद्युत तथा सूर्यका किरणमालाको समान आफ्नो उग्र चक्रको प्रहार गरी दैत्यहरूका सेनालाई नष्ट पार्दै असुर सुन्दरीहरूका आँखाहरूका गाजल धोएका थिए, जसलाई एक थोपा जल प्रदान गर्नाले राजा बलिले पृथ्वी तलमाथि मनोहर भोग तथा एक मन्वन्तरसम्म देवत्व लाभपूर्वक शत्रुविहीन इन्द्रपद प्राप्त गरेका थिए। त्यस्ता विष्णु भगवान कतै म निर्दोषलाई पनि कंसको संसर्गले गर्दा दोषी ठहराएर कतै मेरो अवज्ञा त गर्ने होइनन्। मेरो यस्तो साधुजन बहिष्कृत पुरुषको जन्मलाई धिक्कार छ, अथवा संसारमा यस्तो कुन चाहिँ वस्तु छ जो ती ज्ञान स्वरूप शुद्ध सत्वराशि दोषी नित्य प्रकाश तथा समस्त भूतहरूका हृदयस्थित प्रभुलाई थाहा नहोस्। तसर्थ म ती ईश्वरहरूका ईश्वर आदि मध्य र अन्तरहित पुरुषोत्तम भगवान विष्णुका अंशावतार श्री कृष्णचन्द्रको नजिक भक्ति विनम्र चित्तले जानेछु। मलाई पूर्ण आशा छ उनी सर्वान्तर्यामी भगवानले मेरो अवज्ञा गर्ने छैनन्। मेरो मनमा उनीप्रति भएको त्यो चरम भक्तिभावलाई पक्कै पनि बुझेर मलाई आशीर्वाद प्रदान गर्नेछन्। यदुवंशी अक्रूरले यसरी चिन्तन गर्दै श्री गोविन्द कहाँ पुगेर उनका चरणरूपी कमलमा शिर झुकाउँदै म अक्रूर हुँ यसो भनेर प्रणाम गरे। भगवानले पनि आफ्नो ध्वजा वज्र पद्माङ्कित करकमलहरूले उनलाई स्पर्श गरी तथा प्रीतिपूर्वक आफूतिर तानी गहिरो आलिङ्गन गर्नुभयो। त्यसपछि अक्रूरको यथायोग्य प्रणाम आदि गरिसकेपछि श्री बलराम तथा कृष्णचन्द्र ती आनन्दित भए उनलाई साथमा लिएर आफ्ना घरमा आए। त्यसपछि उनीद्वारा सत्कृत भएर यथायोग्य भोजन आदि गरिसकेपछि अक्रूरले उहाँहरूसित उक्त सम्पूर्ण वृत्तान्त भन्न आरम्भ गरे, जस्तो कि दुष्टात्मा दानव कंसले आनक दुन्दुबी वसुदेव तथा देवी देवकीलाई दमन गरेको थियो तथा जुन किसिमले त्यस दुरात्माले आफ्ना पिता उग्रसेनमाथि दुर्व्यवहार गरेको थियो र जसका लागि उसले उनलाई अक्रूरलाई वृन्दावन पठाएको थियो। भगवान देवकी नन्दनले यो सम्पूर्ण वृत्तान्त विस्तारपूर्वक सुनेर भन्नुभयो, हे दानपते, यी सारा कुराहरू मलाई थाहा भयो। यो विषयमा मलाई जे गर्दा उचित हुन्छ त्यही गर्नेछु। अब मद्वारा कंस मारिसकेको छ, यसमा अब तपाईँ कुनै अरू किसिमको विचार नगर्नुहोस्।
दाजु बलराम र म दुवैजना भोलि तपाईसित मथुरा उपहार लिएर जानेछौँ। हे वीर, रात सुखपूर्वक बिताउनुहोस्, कुनै पनि प्रकारको चिन्ता नगर्नुहोस्। 3 रातभित्र म कंसलाई उसका अनुचर सहयोगीहरूसहित अवश्य वध गरेर परमधाम पठाउनेछु, किनकि उसले गरेको पाप अति धेरै भएको कारणले गर्दा नै मैले ऊ लगायतका अन्य दैत्यहरूलाई वध गर्नका लागि र यो धरतीले भोगिरहेको भारलाई कम गर्नका लागि अथवा भारलाई हराउनका लागि नै म यहाँ आएको हुँ। त्यसपछि अक्रूर, श्री कृष्णचन्द्र तथा बलराम सम्पूर्ण गोपहरूले कंसको आज्ञा सुनेर नन्दगोपको घरमा सुते। अर्को दिन निर्मल प्रभातकाल बिहानी हुनासाथ महातेजस्वी राम तथा कृष्ण अक्रूरको साथमा मथुरा जाने तयारी गरिरहेको देखेर जसका हातहरूका कङ्कड बाला खुकुला भएका थिए ती गोप गोपिनीहरूका आँखाहरूमा आँसु भरिएर तथा दुःखले पीडित भएर लामो श्वास छोड्दै भन्न लाग्यो, अब मथुरापुरी पुगेर श्री कृष्णचन्द्र फेरि गोकुलमा किन आइरहन्थे र? त्यो भव्य सहरमा पुगेका उनी यो गाउँघर अनि जङ्गललाई किन सम्झन्थे होला र? किनभने त्यहाँ तै आफ्ना कानहरूद्वारा नगर नारीहरूका मिठा आलापहरू महको नै पान गर्नेछन्। नगरका युवतीहरूका विलासयुक्त वचनहरूको रसपानमा आसक्त भएर फेरि यिनका चित्त हामी जस्ता गाउँलेहरूमा के गइरहन्थ्यो र आज निर्दयी दुरात्मा विधाताले समस्त ब्रजका सारभूत सर्वस्वरूप श्रीहरिलाई हरिदिएर हामीहरूप्रति घोर आघात गरेका छन्। ती नगरका जनहरूले भावपूर्ण मुस्कानमय बोली विलास ललित गति तथा कटाक्षपूर्ण हेराइ नै ती अधिकता हुन्थे। तिनीहरूका विलास बन्धनद्वारा बाँधिएर यी ग्रामीणहरू फेरि के कारणले तिम्रो र हाम्रो पक्षमा आउलान्? यिनी त अब उतै हराउनेछन्। हेर हेर, क्रूर तथा निर्दयी अक्रूरको बहकाउमा आएर यी कृष्णचन्द्र रथमा चढी मथुरा गइरहेका छन्। यो निर्दयी अक्रूर के अनुरागी जनहरूका हृदयको भावलाई अलिकति पनि जान्दैनन्, किन हाम्रो यसरी वियोग गराइरहेका छन्? जसले यसरी हाम्रा नयनानन्दवर्धन नन्दनन्दनलाई अन्यत्र लिएर गइरहेका छन्। हेर त यी अत्यन्त निष्ठुरी गोविन्द बलरामसित रथमा चढेर गइरहेका छन्। हेर, यिनलाई छिटो रोकाउन सबै मिलेर। यसमा गुरुजनहरू नजिकै भएको कारणले गर्दा अगाडि यस्तो गर्नमा असमर्थता प्रकट गर्ने। कुनै गोपिनीलाई लक्ष्य गर्दै उनले फेरि भनिन्, ओइ तिमीले के भने कि यहाँ आफ्ना गुरुजनहरूका अगाडि यसो गर्न नसक्ने रे? किन नसक्ने? अब यो विरहको अग्निले खरानी तुल्य भइसकेका हामीलाई गुरुजनहरूले के नै गर्छन् र? हेर त यी नन्दगोपादि गोपगण पनि उनैका साथ जाने तयारी गरिरहेका छन्। यिनीहरूसम्मले पनि प्रिय गोविन्दलाई फर्काउने कुरै गर्दैनन्। आजको रात मथुरावासिनीहरूका लागि सुन्दर प्रभातवाला भएको छ, किनभने आजबाट उनीहरूका नयनरूपी भ्रमराहरूले श्री अच्युतका मुखारवृन्दको महलाई पान गर्नेछन्। सारा मथुरा धन्य हुनेछ जसले श्री कृष्णको दर्शन गर्न पाउनेछ। जो मानिसहरू यताबाट बिना कुनै अवरोध श्री कृष्णचन्द्रको अनुगमन गरिरहेका छन् ती त धन्य छन्, किनभने उनीहरू त उनको दर्शन गर्दै आफ्नो रोमाञ्चयुक्त शरीरलाई वहन गर्नेछन्। आज श्री गोविन्दको अङ्ग प्रत्यङ्गहरूलाई हेरेर मथुरावासीहरूका आँखाहरूलाई अत्यन्त रमाइलो हुनेछ। थाहा छैन आज ती भाग्यशालिनीहरूले यस्तो कुन चाहिँ शुभ सपना देखेका रहेछन् ज्योति कान्तिमय विशाल नयनहरू भएका स्वच्छन्दतापूर्वक श्री अधोक्षज भगवान श्री कृष्णचन्द्र र रामलाई निहाल्नेछन्। ओहो निष्ठुरी विधाताले हाम्रा महानिधि देखाइदिएर आज उनीहरूका आँखा निकालिदिएका छन्, हाम्रा आँखाहरू निकालिदिएका छन्। हामीले पहिले श्री कृष्णचन्द्रलाई देख्नुभन्दा अगाडि नै यी आँखा नभएको भए बरु अहिले कुनै समस्या हुने थिएन। हेर त हामीप्रति श्री हरिको अनुरागमा शिथिलता आउनाले हाम्रा हातका चुरा पनि कति चाँडै खुकुला भएर तलतिर खस्न खोजिरहेका छन्। यो श्री कृष्णसँगको वियोग कति पनि सह्य भइरहेको छैन। तर हामी जस्ता दुखी दुखिनी अबलाहरूप्रति कसको चाहिँ दया नआओस्। तर हेर त यी क्रूर हृदय भएका अक्रूर त ज्यादै छिटो घोडा हाँकिरहेका छन्। हेर त यतिखेर कृष्णचन्द्रको रथको धुलो देखा परिरहेको छ। तर अब त श्रीहरि यति टाढा गइसक्नु भएको छ कि धुलोसम्म पनि देखा पर्न छाडिसक्यो। यस प्रकार गोपिनीहरूलाई अत्यन्त अनुरागपूर्वक हेर्दा हेर्दै श्री कृष्णचन्द्रले बलरामसहित ब्रजभूमि पार गर्नुभयो। त्यसपछि ती राम, कृष्ण तथा अक्रूर शीघ्रगामी घोडायुक्त रथमा जाँदा जाँदै मध्याह्नको समयमा यमुना नदीका पावन तटमा पुगे। त्यहाँ पुगिसकेपछि अक्रूरले श्री कृष्णचन्द्रसित भने, जबसम्म म यमुना जलमा मध्याह्नकालीन उपासनाबाट निवृत्त हुन्न तबसम्म तपाईहरू दुवैजना यहाँ बसिरहनुहोस्। हे विप्र, त्यसपछि भगवानले ज्यादै राम्रो भन्नुभएपछि ती महामती अक्रूर यमुनाको जलमा पसेर स्नान तथा आचमन गरी परब्रह्मको ध्यान गर्न लागे। उक्त समयमा उनले देखे कि बलभद्रले सहस्र फणावलीद्वारा सुशोभित भइरहेका छन्। उनको शरीर कुन्दमालाहरू समान छ। नेत्र प्रफुल्ल कमलका दल समान विशाल छन्। तिनी वासुकी तथा रम्भ आदि महासर्पहरूबाट घेरिएर उनीहरूकाबाट प्रशंसित भइरहेका छन्। अत्यन्त सुगन्धित वनमालाहरूले विभूषित छन्। ती दुवै श्याम वस्त्र धारण गरिरहेका छन्। सुन्दर कर्णभूषण लगाएर तथा मनोहर कुण्डली गुडुल्की मारेर पानीभित्र विराजमान छन्। ती बलरामलाई त्यहाँ त्यस्तो अवस्थामा देखेर उनी छुट्टै आनन्दमा पुगे। उनको काखमा उनले आनन्दमय कमलभूषण श्री कृष्णचन्द्रलाई देखे, जो मेघ समान श्याम वर्ण केही राता राता विशाल नयनयुक्त, चारवटा हातहरू भएका, मनोहर अङ्ग प्रत्यङ्ग भएका तथा शङ्ख चक्र आदि आयुधहरूद्वारा सुशोभित छन्, जसले पीताम्बर धारण गरेका छन् र विचित्रका वनमालाहरूले विभूषित छन् तथा इन्द्रधनुष तथा विद्युन्माला मण्डित सजल मेघ समान देखिन्छ, जसको छातीमा श्रीवत्स चिन्ह तथा कानहरूमा देदीप्यमान गुही आकारका कुण्डलहरू विराजमान रहेका छन्। अक्रूरले यो पनि देखे कि सनकादि मुनिजन तथा निष्पाप सिद्ध तथा योगीजन उक्त जलमा नै स्थित भएर नासिकाग्र दृष्टिद्वारा ती श्री कृष्णचन्द्रको नै चिन्तन गरिरहेका छन्। यसरी तमाम तमाम विशाल भक्तहरूले, विशाल साधकहरूले ती श्री कृष्णचन्द्र र बलरामको जुन शेषमाथि शेषका साथमा श्रीकृष्ण रहेको रूप रहेको छ, त्यो रूपको रसपान गरिरहेको, सबैले उक्त रूपको नै चिन्तन गरिरहेको त्यो परम सौन्दर्यमय दृश्यलाई देख्दा भए यस प्रकार त्यहाँ राम र कृष्णलाई देखेर अक्रूर त तीन छक्क परेर सोच्न लागे कि यहाँ यति छिटै रथबाट कसरी आए। जब उनले केही बोल्न चाहे तब भगवानले उनको बाणीलाई रोकिदिनु भयो। त्यसपछि उनी पानीभित्रबाट निक्लिएर रथको नजिक आएर देखे कि त्यहाँ पनि राम तथा कृष्ण दुवै मनुष्य शरीरमा पहिले झैँ रथमा बसिरहेका थिए। त्यसपछि उनले जलमा पसेर गन्धर्व, सिद्ध, मुनि तथा नागादिहरूद्वारा स्तुति गरिरहेको देखे। त्यसपछि त दानपति अक्रूर वास्तविक रहस्यलाई भुलेर ती सर्वविज्ञानमय अच्युत भगवानको स्तुति गर्न लागे, जो सन्मात्र स्वरूप, अचिन्त्य महिम, सर्वव्यापक तथा अनेक तथा एकै रूप हुनुहुन्छ। ती परमात्मालाई मेरो सदा सर्वदा कोटि कोटि नमस्कार छ। हे अचिन्तनीय प्रभु, हजुर सर्वरूप तथा हविस्वरूप परमेश्वरलाई नमस्कार छ। हजुर बुद्धिभन्दा पर तथा प्रकृतिभन्दा पर हुनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। हजुर सम्पूर्ण सृष्टि भएका जीवहरू स्वरूप, इन्द्रिय स्वरूप तथा प्रधान अहङ्कार स्वरूप पनि हुनुहुन्छ तथा बुद्धि स्वरूप पनि हुनुहुन्छ। हजुर नै जीवात्मा हुनुहुन्छ, हजुर नै परमात्मा हुनुहुन्छ। यस प्रकार हजुर एक्लै पाँच प्रकारले स्थित हुनुहुन्छ। हे सर्व, हे सर्वात्मन, हे क्षराक्षरमय ईश्वर, हजुर प्रसन्न हुनुहोस्। एक हजुर नै ब्रह्मा, विष्णु तथा शिव आदि कल्पनाहरूद्वारा वर्णन गरिन्छन्। हे परमेश्वर, हजुरको स्वरूप, प्रयोजन तथा नाम आदि सबै अनिर्वचनीय छन्। म हजुरलाई नमस्कार गर्दछु। हे नाथ, जहाँ नाम तथा जाति आदि कल्पनाहरूको सर्वथा अभाव छ, हजुर त्यही नित्य अविकारी तथा अजन्मा परब्रह्म हुनुहुन्छ। किनभने कल्पना बिना कुनै पनि पदार्थको ज्ञान हुँदैन। तसर्थ हजुरलाई कृष्ण, अच्युत, अनन्त तथा विष्णु आदि नामहरूद्वारा स्तवन गरिन्छ। वास्तवमा हजुरलाई कुनै पनि नामले निर्देश गर्न सकिँदैन। हे भगवान, जुन देवता आदि कल्पनामय पदार्थहरूद्वारा अनन्त विश्वको उत्पत्ति भएको छ, त्यो समस्त पदार्थ हजुर नै हुनुहुन्छ तथा हजुर नै विकारहीन आत्मवस्तु हुनुहुन्छ। तसर्थ हजुर विश्वका स्वरूप हुनुहुन्छ। हे प्रभु, यी सम्पूर्ण पदार्थहरूमा हजुर बाहेक अरू केही पनि छैन। हजुर नै ब्रह्मा हुनुहुन्छ, हजुर नै महादेव हुनुहुन्छ, हजुर नै अर्यमा, विधाता, धाता, इन्द्र, वायु, अग्नि, वरुण, कुबेर, यम हुनुहुन्छ। यस प्रकार हजुर नै भिन्न भिन्न कार्य भएका आफ्ना शक्तिहरूका भेदले यो सम्पूर्ण जगतको रक्षा गर्नुहुन्छ।
हे विश्वका ईश्वर, सूर्यको विकरण रूप भएकाले हजुरले नै वृष्टिद्वारा पानी पारेर विश्वको रचना गर्नुहुन्छ। तसर्थ यो गुणमय प्रपञ्च हजुरको नै हो। सत्पद ओम तत्सत यो रूपबाट यो रूप जसको वाचक हो उक्त ओम अक्षर हजुरकै परम स्वरूप हो। हजुरको उक्त ज्ञानात्मा सदसत्स्वरूपलाई नमस्कार छ। हे प्रभु, हे वासुदेव, हे सङ्कर्षण, हे प्रद्युम्न र अनिरुद्ध स्वरूप हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।